त्यो आतंकको कारणले त्यसका विरुद्ध प्रतिकार गर्ने नाउँमा नेपालको उत्तरी भूभागमा 18वटा ठाउँमा भारतीय चेकपोस्टहरू राखिए। ती 18 ठाउँमा चेकपोस्ट राखिएको भनेको 1952मा मातृका प्रसाद कोइरालाको नेतृत्वमा सरकार भएको बेलामा नेपालको उत्तरी भूभागमा भारतीय चेकपोस्टहरू राखियो। यो हाम्रो देशको सार्वभौम सत्तामाथि, हाम्रो देशको राष्ट्रिय अखण्डतामाथि गरिएको एउटा भयङ्कर ठुलो ब्लन्डर थियो। त्यो ब्लन्डर भयो। त्यही बेलादेखि त्यो बेलामा चौकी राखिएको हो कि भन्ने एउटा अनुमान छ। अर्को अनुमान भनेको जति बेला भारत र चीनको बिचमा युद्ध भयो, त्यो युद्ध भएको बेलामा त्यो त नोमेन्स ल्यान्ड हो, त्यहाँ थाहा पत्तो पनि भएन। तर त्यो ठाउँ एउटा सामरिक महत्त्वको ठाउँ हो, जुन ठाउँमा लिम्पियाधुरा छ, लिम्पियाधुरादेखि यतातिर लिपुलेक भएको जुन ठाउँ हो, त्यो लिपुलेकबाट चाहिँ जाने बाटो मानसरोवर जाने त्यो क्षेत्रको मुख्य बाटो र त्यो एकातिर मुख्य बाटो हो भने अर्कोतर्फ त्यही लिपुलेकको नजिकै टिङ्कर भन्ज्याङ छ, जुन टिङ्कर भन्ज्याङ भनेको त्यो क्षेत्रको सबभन्दा अग्लो भन्ज्याङ, रणनीतिक महत्त्वको ठाउँ। त्यो ठाउँको टाकुरामा बसेर हेर्दाखेरि सम्पूर्ण मानसरोवर लगायत सबै देख्न सकिन्छ। यसकारणले पनि त्यो पोइन्टलाई कब्जा गर्ने समेत नियतका साथमा भारतीय सेना चाहिँ पूर्वतिर अतिक्रमण गर्न आएको र टिङ्कर भन्ज्याङलाई कब्जा गरेको हुन सक्ने सम्भावना छ। यो दुईटा कालखण्डमध्ये कुन कालखण्डमा हो भन्ने बारेमा अब दुवै देशका दस्तावेजहरू अध्ययन गर्नुपर्ने हुन्छ। हामीले खास गरिकन मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलाको घटनाक्रमहरूलाई पनि हेर्नुपर्ने हुन्छ। के सम्झौता भएको थियो, कस्ता कस्ता चाहिँ नि माने भारतीय चेकपोस्टहरू कहाँ कहाँ राख्ने सम्झौता भएको थियो, त्यो सम्झौता हेऱ्यो भने पनि हामीलाई केही कुराहरू थाहा हुन्छ।
यसो एउटा जे नक्सालाई त्यसलाई पास गरेर जस्तो देखियो हाम्रो त्यसमा पनि हामीले अब 15मा भयो अनि सामान्यतया विरोध त गरियो होला, तर त्यो अगाडिदेखि पनि बढेन। अब यसलाई चाहिँ हामीले भारतसँग मात्रै डिल गर्दा हुने हो कि चिनसँग पनि गर्नुपर्ने हो कि चिनले चाहिँ किन इन्ट्रेस्ट गर्छ त्यसो भए, यस्तो यसलाई कसरी बुझ्ने त हामीले?
लिम्पियाधुरा भनेको हाम्रो त्रिदेशीय बिन्दु, त्रिदेशीय बिन्दु निर्धारण नगरिकन हाम्रो पश्चिमी सिमाना टुङ्गो लाग्दैन। त्रिदेशीय बिन्दु टुङ्गो लगाउने भनेको भारत र नेपालले मात्र हुँदैन, नेपाल र भारतले मात्र हुँदैन, स्वाभाविक रूपले चीनको उपस्थिति चाहिन्छ। तिनटै देशका बिचमा छलफल भएर एउटा सहमति बन्नुपर्ने हुन्छ। योभन्दा अगाडि भारत र चीनको बिचमा केही सहमति बनेका छन्, त्यो सहमतिसँग हाम्रो सहमति छैन। हामी त्यसप्रति हामीले हाम्रो विरोध जनाइसकेका छौँ र त्यो विरोध दुईटै देशमा हामीले प्रकट गरिसकेका छौँ। त्यो विरोध हाम्रो कायम छ र त्यो विरोध कायम हुनुको साथसाथै हामी त्रिदेशीय सम्झौता गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्रिदेशीय सम्झौता गरेर मात्रै वास्तवमा त्रिदेशीय बिन्दु तय हुन्छ। लिपुलेक त्रिदेशीय बिन्दु होइन, त्यो लिम्पियाधुरा मात्रै त्रिदेशीय बिन्दु हो। त्यसकारणले यसको यो कुरालाई लहरो तान्दा पहरो गरिदिन्छ भने जस्तै यो तिनटै देशलाई तान्ने विषय पनि हो, किनभने यो त्रिदेशीय बिन्दु समेत भएको समस्या हो। जस्तो सुस्तामा पनि हाम्रा समस्या छन्, नेपाल भारतका अन्य कतिपय बिन्दुमा पनि समस्याहरू छन्, तर ती समस्याहरू समाधान गर्न तिनवटा देश आकर्षित हुँदैन। तर लिम्पियाधुरादेखिको समस्याहरू समाधान गर्ने सन्दर्भमा भने तिनटै देशहरू आकर्षित हुन्छ।
यसो खालि सानो सोध्न खोजेको, खालि यसो सोध्न मात्रै छ। त्यसो भए त मैले खालि तपाईँलाई बुझ्न खोजेको कि आखिर शक्ति राष्ट्रको प्रवृत्ति त एउटै रहेछ। हाम्रो टेरिटोरीलाई हामीलाई सोध्दै नसोधिकन भारत र चिनले सहमत हुने भन्दाखेरि त आखिर भारत मात्रै होइन, चिनको पनि प्रवृत्ति त उही रहेछ भन्दा हामी त यसो अप्ठ्यारो ठाउँमा बसेर रहेछौँ कि यो शक्ति राष्ट्रले चाहेको बेला जे पनि गर्न सक्दो रहेछन्। हाम्रो यसो मैले भन्न खोजेको हामी चिनप्रतिको चाहिँ हाम्रो फेरि कता कता अलिक बढी झुकाव जस्तो देखिने, भारतको अलिक बढी विरोध देखिने, तर यो मुद्दामा आउँदाखेरि त आखिर मिलेर आउँदो रहेछ। यसलाई चाहिँ कसरी बुझ्ने प्रवृत्तिगत हिसाबले शक्ति राष्ट्रहरूको?
हाम्रो देश न चीनपट्टि झुकाव राख्छ न भारतपट्टि झुकाव राख्छ। हामीले कसैसँग पनि झुकाव राख्नु जरुरी छैन। हामी झुकाव राख्दैनौँ। हामी झुकाव कतै राख्छौँ भने नेपालप्रति राख्छौँ, नेपालीप्रति राख्छौँ। हामी कतै मुखी हुन्छौँ भने त्यो नेपालमुखी हुन्छ। हामीले अन्य कुनै पनि देशप्रति मुखी भएर जानु हुँदैन। कुनै देशको व्यवस्था तपाईँलाई मन पर्न सक्छ, तर व्यवस्था मनपर्छ भन्ने बित्तिकै सबै कुरा मन पर्नुपर्छ भन्ने छैन। हामीले हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको राष्ट्रिय अखण्डता आदिलाई अक्षुण्ण राख्ने गरिकन हामी जानुपर्ने हुन्छ। हामी सुरुदेखि नै तटस्थ मुलुक, सुरुदेखि नै असंलग्न मुलुक, हामी कसैसँग पनि संलग्न छैन। हाम्रो यो असंलग्नतालाई, हाम्रो तटस्थतालाई, हाम्रो स्वतन्त्रतालाई, हाम्रो स्वाभिमानलाई हामीले कतै पनि आँच आउन नदिइकन अगाडि बढ्दा मात्रै नेपालीको हित हुन्छ भन्ने कुरा यसैको प्रमाण।
तर म अलिकति सोधौँ।
ल ल,
अब नेपाल र भारत दुवै देश सम्बन्धित प्रबुद्ध समूह गठन भएको थियो। त्यसले अध्ययन गरेर लामो समयसम्म रिपोर्ट पनि दियो। त्यो रिपोर्ट अहिलेसम्म दुईटै मुलुकले बुझेको छैन। यो सिमानाको विषयमा पनि व्यापक चर्चा भएको थियो भन्ने रिपोर्टमा त्यसमा भएका सदस्यहरूले प्रतिक्रिया दिनुहुन्थ्यो। यो अहिलेको लिपुलेक, यो लिम्पियाधुराको विषय त्यसमा समेटिन्छ कि समेटिन्न, कसरी बुझ्ने हामीले? कि त्यो त्यही कारणले इन्डियाले नबुझेको हो कि?
अथवा अझ त्यसलाई सजिलो भन्दा चाहिँ इपिजीले सीमालाई पुनर्व्यवस्थित गर्न केही सुझावहरू दिन्छ कि, सहयोग गर्छ कि?
नेपाल र भारतका बीचमा सीमा समस्या मात्रै छैन, हामीसँग अन्य सन्धि र सम्झौताका समस्याहरू पनि छन्। हामीसँग 1950को सन्धि पनि छ। त्यो सन्धिलाई पुनरावलोकन गर्नुपर्छ र नयाँ सन्धि गर्नुपर्छ, समानताका आधारमा सन्धि गर्नुपर्छ भन्ने सम्पूर्ण नेपाली जनताको आवाज धेरै अगाडिदेखि धन्किँदै आएको छ। यो आवाजलाई लामो समयपछि पहिलो पटक तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले प्रकट गर्नुभएको थियो। भारतीय प्रधानमन्त्रीसँग पहिलो पटक उहाँले यो 1950को सन्धिको बारेमा नयाँ ढङ्गले चाहिँ सोच्नुपर्छ र हामीले चाहिँ सीमा अवलोकन गर्नुपर्छ र नयाँ सन्धि गर्नुपर्छ भन्ने पक्ष उहाँले राख्नुभएको थियो। त्यति बेला दुईटा प्रधानमन्त्रीको बिचमा सहमति पनि भयो र यो मामलामा दुईटा देशका सचिवहरूले, परराष्ट्र सचिवहरूले वर्कआउट गरेर अगाडि बढ्ने भन्ने एउटा समझदारी पनि बन्यो। तर त्यसभन्दा पछिका सरकारहरूले त्यो कुरालाई अगाडि लान सकेनन्। स्वाभाविक रूपले त्यो यत्तिकै ढाल्दै गएको अवस्था थियो। पछिल्लो कालमा आएर फेरि हामीले इपिजी बनायौँ। यो इपिजी बनाउने कुरा अर्को एउटा राम्रो डेभलपमेन्ट हो, सकारात्मक डेभलपमेन्ट हो। र इपिजीमा नेपाल पक्षबाट 4 जना र भारत पक्षबाट 4 जना राखेर हामीले जुन एउटा समूह निर्माण गऱ्यौँ, त्यसले लामो समय लगाएर नेपाल भारत बिचका चाहिँ सम्पूर्ण समस्याहरूको बारेमा त्यसले छलफल गर्यो। त्यसले 1950को सन्धि मात्रै होइन, अन्य विभिन्न सीमा समस्याको बारेमा पनि त्यसले छलफल गरेको छ। लिम्पियाधुरा लिपुलेकको बारेमा पनि त्यसले छलफल गरेको छ, मैले प्राप्त गरेका सूचना अनुरूप। र उहाँहरूले एउटा सहमतिपूर्ण प्रतिवेदन दिनुभएको छ। त्यो सहमतिपूर्ण प्रतिवेदन दिने कुरा एउटा अत्यन्तै सकारात्मक कुरा हो, तर त्यसलाई अहिलेसम्म भारतीय पक्षले बुझ्न सकेको छैन। नेपाल जहिले पनि त्यो प्रतिवेदन बुझ्नको लागि एकदम तयार छ, तर भारतीय सरकारले त्यसलाई बुझिसकेको छैन। मलाई के आशा छ भने कुनै न कुनै दिन भारतीय सरकारले त्यो प्रतिवेदन बुझ्छ र त्यो एउटा सहमतिको दस्तावेज हो। त्यो दुवै देशका प्रतिनिधिहरू त्यसमा छन्, विद्वानहरू त्यसमा छन्, विशेषज्ञहरू त्यसमा छन् र उनीहरूले व्यापक छलफल गरेर निकालेको निष्कर्ष हो। त्यसकारणले त्यसले पनि नेपाल र भारतका समस्याहरूलाई समाधान गर्नको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र त्यो चिजले पनि अहिलेको समस्यालाई समाधान गर्नलाई पनि मद्दत गर्न सक्छ भन्ने मलाई लाग्छ।
सानो।
कुनै पनि देशको सिमाना भनेको, दुईटा देशसँगको सिमाना भनेको अन्तर्राष्ट्रिय सिमाना हो। अन्तर्राष्ट्रिय सिमानालाई कसरी परिचालन गर्नुपर्छ भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय अभिसन्धिहरू छन्, अन्तर्राष्ट्रिय कानुनहरू छन्। त्यो कानुनको आधारमा चल्नुपर्ने हुन्छ, भारतको इच्छाको आधारमा होइन, न त नेपालको इच्छाको आधारमा नै हुनसक्छ। अन्तर्राष्ट्रिय कानुनले नै निर्देशित गरेको हुनाले कुनै पनि देशका बीचका सिमानाहरूमा 10 गजा हुन्छ। त्यो 10 गजा भनेको नोमेन्स ल्यान्ड, नोमेन्स ल्यान्डको रूपमा त्यसलाई प्रयोग गर्नुपर्ने, त्यसलाई कसैले पनि दुरुपयोग गर्न पाउँदैन। अहिले कैयौँ ठाउँहरूमा हाम्रो 10 गजामा समस्याहरू देखा परेका छन्। ती समस्याहरूलाई समेत समाधान गर्ने गरिकन हाम्रा दुई देश बीचका सिमानाहरूलाई वैज्ञानिक रूपले रेखाङ्कन गर्नुपर्ने आवश्यकता छ। अब हिजो हाम्रो सुगौली सन्धिले जुन सिमाना लगायो, त्यसपछिका केही सन्धिहरूले जुन ढङ्गले सिमाना लगाए, ती सिमानाहरूलाई अङ्कन गर्ने एउटा महत्त्वपूर्ण कदम जङ्गबहादुर राणाले गरे र उनले जङ्गे पिलरहरू बनाए, देशभरि जङ्गे पिलरहरू बनाए। त्यो काम वास्तवमा नेपालको सिमानालाई रक्षा गर्ने सवालमा एउटा महत्त्वपूर्ण काम हो। जङ्गबहादुरले गरेको एउटा राम्रो काम हो। तर त्यसदेखि यतातिर आएर विज्ञानको यत्रो विकास भइसकेको छ, प्रविधिको यत्रो विकास भइसकेको छ। एकचोटि सीमा अङ्कन गरेपछि कसैले पनि बदल्न सक्दैन। संसारभरिका अन्य सारा देशहरूका सिमानाहरूलाई अब वैज्ञानिक ढङ्गले रेखाङ्कन गरिसकिएको छ, नयाँ प्रविधिद्वारा त्यो कामहरू गरिसकिएको छ। तर नेपालमा अहिलेसम्म त्यो प्रविधिद्वारा सीमाङ्कन गर्ने काम भएको छैन। त्यो कारणले हरेक पटक विवाद हुने गर्छ र त्यसलाई हामीले नयाँ प्रविधिको आधारमा सीमाङ्कन गर्न सक्नुपर्छ। त्यो सीमाङ्कन गरियो भने कहाँ कसले कति बेला गडबडी गर्यो भन्ने कुरो तुरन्त।
र अघि पनि कुरा गर्नुभयो हजुरले 1950 को सन्धिको कुरा, त्यसको खारेजीको कुरा पनि भइरहेछ। हो, हामी नेपालले चाहिँ यसरी हामीले ग्रेटर नेपालको कुरालाई पनि दाबी गरेर जान सक्ने आधारहरू चाहिँ हामीसँग छ कि छैन?
यसैमा सजिलो होला। 1950को सन्धिमा पनि गुमेको भूमि फिर्ता हुने प्रावधान छ 1 र 9 बुँदामा, त्यो देखिन्छ। हामीले अघि क्वेसन जस्तो चिनले हङकङ फिर्ता लियो, इन्डियाले पनि गोवाको कुरो त्यो सन्दर्भ जोडिन्छ, बङ्गलादेश र पाकिस्तानको विभाजनतिरका कुराहरू पनि छन्। अर्थात् पुरानो सत्ता शासन उपनिवेशसँग कालमा भएको सन्धि हामी मान्दैनौँ, हाम्रो भूमि हामी दाबी गर्छौँ भनेर जान सक्ने त्यो आधार अथवा त्यो सम्भावना के छ?
यो अब इतिहासको प्रश्न हो, यो एकाडेमिक प्रश्न पनि हो। अहिले तत्कालको पोलिटिकल प्रश्न भएन। विषयवस्तुहरू जति गहिराईबाट पनि बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। इतिहासका विषयवस्तुहरूलाई, एकाडेमीका विषयवस्तुहरूलाई छलफल गर्न सकिन्छ, तर हामीले व्यवहारिक भएर चल्नुपर्छ। व्यवहारिक भएर चल्ने हो भने निर्धारित भएको सिमाना जुन छ, पहिला त्यो सिमाना त रक्षा गरौँ। हामीले यो मुलुकको संविधान निर्माण गऱ्यौँ र यो मुलुकको जो संविधान छ, यो संविधानले नेपालका राजनीतिक समस्यालाई आमूल रूपले समाधान गरेको छ र यो देशलाई विकास र निर्माणको समृद्धिको दिशातर्फ अगाडि बढ्ने नयाँ युगमा पदार्पण गराएको छ। र त्यसो हुनाले नेपाल अहिले संवैधानिक स्थिरता र राजनैतिक स्थिरताको युगमा प्रवेश गरेको छ, पहिलो कुरा। दोस्रो कुरा, नेपालमा यति बेला एउटा शक्तिशाली सरकार छ, करिब 2/3 बहुमतको सरकार छ र त्यो सरकारले सामान्य बहुमतको सरकार जस्तो वार्ता गर्ने इत्यादि गर्ने कामहरू मात्रै गर्न सक्दैन। उसले अनेकन सम्झौताहरू गरेर आवश्यक परे त्यसलाई संसदबाट अनुमोदन सम्म गराउनु, त्यो स्ट्रेन्थ भएको सरकार छ। यो दोस्रो अत्यन्त महत्त्वपूर्ण कुरा। तेस्रो कुरा, नेपालमा पहिलो पटक राष्ट्रिय सहमति बनेको छ। लिम्पियाधुरादेखि लिएर हाम्रो जुन सिमानाको समस्या अहिले उत्पन्न भएको छ, यो सिमानाको समस्यामा राष्ट्रिय सहमति बनेको छ। हिजो मात्रै यो राष्ट्रिय सहमति प्रकट भएको छ, ठोस रूपमा प्रकट भएको छ। यो राष्ट्रको अत्यन्त ठुलो सम्पत्ति हो, यो राष्ट्रको अत्यन्त ठुलो शक्ति हो।
प्रश्न हुन्छ पार्टीमा तपाईँ वरिष्ठ नेता, के यो सरकारले त्यसो भए सकारात्मक आरम्भ अब गर्यो त, सुरु गर्यो होइन विषय समाधानका लागि अब पहल?
निश्चित रूपले गर्यो। यो सरकार भनेको भुइँफुट्टा सरकार होइन, यो नेकपाको सरकार, 2/3 बहुमत प्राप्त गरेको सरकार, 8 लाख सदस्य भएको पार्टीको सरकार। यसकारण यो पार्टीले सुरुवात गर्यो, यो पार्टीको सरकारले सुरुवात गर्यो। अब यो सुरुवात अन्त्य नभइकन रोकिँदैन।
महत्त्वपूर्ण विचारहरू प्रकट गर्नुभयो, त्यसको लागि धन्यवाद। हामीले यो गोरखापत्र संवाद यसैको लागि सुरु गरेका हौँ ताकि गोरखापत्र जुन हिजो पछाडि परेको थियो, आज यस्तै समसामयिक विषयहरूको बारेमा यहाँहरू जस्ता वरिष्ठ विद्वान, राजनीतिज्ञ र बर्खा खाएका नेताहरूले चाहिँ जुन विचार अभिव्यक्त गर्छ त्यो चाहिँ गोरखापत्रमा पढ्न पाउँदा सबैको लागि नयाँ हुन्छ। मेरो चाहिँ एउटा प्रश्न के भने सबैको निचोड जस्तो अथवा यो नेपालको तर विगत हेर्ने हो भने हामी जहिले पनि क्रियामा, अरूका क्रियामा प्रतिक्रिया जनाउनेमा नम्बर 1 छौँ। अर्कोले के गर्यो भने जस्तो पछिल्लो चाहिँ इन्डियाले नक्सा निकाल्यो, त्यो नक्साको कारण प्रतिक्रिया भयो, त्यो पनि जनताले गरेको प्रतिक्रिया र नेताहरू बल जफती आउनु परेको छ। नेताहरूलाई त्यसले एकजुट बनाउने हिजोको जुन मिटिङ भयो त्यो। यद्यपि यहाँहरूले यो लिम्पियाधुरा कालापानी अथवा कालापानी भनेर मान्छेले बुझ्छन्, यसको अन्तर्य यो सबै यहाँनिर व्याख्या गर्नुभयो। त्यतिखेर पनि भीषण लडाइँ लड्नु भएको, तर छोड्नुभयो। यो किन यो छोड्ने ओर्ने यो खालि अरूका क्रियामा यस्तो जान्छ? अब यसमा तपाईँहरूको भूमिका के कसो नसोधौँ। यो पत्रिकाको कार्यालय देशको जेठो पत्रिका भए हुनाले यसमा मिडियाको रोल चाहिँ के हुनसक्छ?
तपाईँले भनेका कुराहरूमा सच्चाइको एउटा अंश छ। खास गरिकन हामी अलि बढी प्रतिक्रियात्मक छौँ कि भन्ने। हाम्रो देशको सत्ता पक्षले राम्रो ढङ्गले भूमिका निर्वाह नगरेको हुनाले हाम्रो पोजिसन त्यस्तो बन्न गएको छ। तर हामीले पटक पटक जनताले पहल कदमी गरेको कुरा, प्रतिपक्षीहरूले पहल कदमी गरेको कुरा सत्ता पक्षले गम्भीरतापूर्वक लिएको भए यो समस्या अलि अगाडिदेखि नै हल गर्ने दिशातर्फ पहल गरेको हुन सक्थ्यो। तर पनि मुलुकमा राजनीतिक विवाद थियो, संवैधानिक विवाद थियो, त्यो विवादहरू हल नभएको हुनाले पनि हामीले सायद राष्ट्रिय पहल गर्न सकेनौँ। र अहिले मात्रै त्यो बिन्दुमा हामी आइपुग्यौँ जति बेला आउँदाखेरि एउटा राष्ट्रिय सहमति बनाउन सकिने सम्भावना बढेर गयो। हामीले यो राष्ट्रिय सहमति भएको हुनाले पनि यो समस्यालाई अब नयाँ ढङ्गले अगाडि बढाउन सकिने सम्भावना बढेको छ। योभन्दा अगाडि त कस्तो स्थिति थियो भने हाम्रो पार्टी प्रमुख प्रतिपक्षमा भएको बेलामा पूर्व नेकपा एमाले एउटा प्रतिनिधिमण्डल लिएर हामी इन्डिया समेत गएका थियौँ। त्यति बेला वाजपेयी के अरे अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुन्थ्यो।
अटल बिहारी।
त उहाँ प्रधानमन्त्री भएको बेलामा हामीले डेलिगेसन गरेर कुराकानी गऱ्यौँ। कुराकानी गर्दा उहाँले के भन्नुभयो भने तपाईँहरूको समस्या त्यस्तो हुनसक्छ, यही हामीले चाहिँ नि लिपियाधुरादेखिको कुरा राख्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरूको समस्या हुनसक्छ, तर तपाईँहरू त अपोजिसन हो, यो कुरा त अनौपचारिक कुरा छ, औपचारिक कुरा आउनु पऱ्यो नि, औपचारिक प्रस्ताव आउनु पऱ्यो नि भन्ने उहाँले भन्नुभयो। हामीले यो कुरा ल्याएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पटक पटक भन्यौँ, तर त्यसको सुनवाई भएन। त्यो कारणले अहिलेसम्म समस्या के कारणले रह्यो भन्दाखेरि हामी बढी प्रतिक्रियात्मक भयौँ, हामीले पहल कदमी गर्न सकेनौँ, हाम्रो तर्फबाट पहल कदमी हुनुपर्थ्यो, हामीले सक्रियतापूर्वक अगाडि सार्न सक्नुपर्थ्यो। र अहिले इतिहासको प्रवाह अगाडि बढ्दै आउने सिलसिलामा बल्ल यति बेला एउटा अनुकूलता पैदा भयो, जति बेला प्रतिपक्षले पनि, हामीले त्यति बेला प्रतिपक्ष हुँदाखेरि सत्ता पक्षलाई भन्यौँ, सत्ता पक्ष जागरुक हुन सकेन। तर अहिले सत्ता पक्ष समेतले पहल कदमी गर्यो र प्रतिपक्षले पनि त्यसलाई सपोर्ट गर्यो। एकदम ठिक कुरा हो। एउटा पोइन्ट आयो कि नेपालमा नयाँ परिस्थिति हो, यस्तो परिस्थिति योभन्दा अगाडि बन्न सकेको थिएन, विभिन्न कारणले बन्न सकेको थिएन। त्यो कारण आफै एकाडेमिक कारण हो, राम्ररी खोजी नीति गर्नुपर्ने एउटा इतिहासको कारण। अब त्यतातिर हामी अहिले जानु जरुरी छैन। तर चाहिँ नि हामीले जे पोइन्टमा अहिले नेपाललाई पुर्याएका छौँ यो महत्त्वपूर्ण छ। यसलाई कार्यान्वयन गर्ने कुराहरूमा सरकार चाहिँ नि एकदम सुदृढ ढङ्गले अगाडि बढ्नुपर्छ, डाइनामिक ढङ्गले, दृढ ढङ्गले, दूरगामी ढङ्गले, दूरदर्शिताका साथ यसमा लाग्न सक्नुपर्छ।
अब रोल
नेपालका समस्या पक्का समाधान हुन्छ
मिडियाको भूमिकाको कुरो आयो।
अफ मिडिया छ, मिडियाको
हो। र यसमा तपाईँले भनेको यो प्रश्नको अन्तिम बाटोमा जाउँ र यसमा मिडियाको रोल अत्यन्तै महत्त्वपूर्ण छ। खास गरिकन यो विषय के हो, यो कसरी उत्थान भयो, यो कसरी विकसित हुँदै आयो, अहिलेसम्म ओझेलमा किन पर्यो र अहिले भर्खर यो उजागर किन भएर आएको छ र यसलाई समाधान गर्ने यो अपर्च्युन टाइम हो कि होइन, यसमा कसले कस्तो भूमिका खेल्ने, जनताको भूमिका के हो, पोलिटिकल पार्टीको भूमिका के हो, सत्ता पक्षको भूमिका के, विपक्षको भूमिका के आदि कुराहरूको भूमिकालाई चाहिँ उजागर गरिदिने कुराहरूमा र तथ्यहरू बाहिर ल्याइदिने कुराहरूमा, पिपललाई एजुकेट गर्ने कुराहरूमा र यो राष्ट्रमा एउटा सहमतिपूर्ण एजुकेसनको वातावरण बनाउने कुराहरूमा मिडियाको रोल अभूतपूर्व छ, अभूतपूर्व। नेपालको इतिहासमै यो अभूतपूर्व हो र यसमा गोरखापत्रले लिड गर्नु पर्यो। तपाईँहरू त 100 वर्षभन्दा लामो इतिहास बोकेको जुन चाहिँ नि गोरखापत्र छ, यो गोरखापत्र संस्थानले वास्तवमा मुलुकलाई एउटा राष्ट्रिय सहमतिको बिन्दुमा ल्याउने।